नमस्कार, हामी बीबीएस सेकेन्ड इयर बीएचएम र बीबीएम फोर्थ सेममा पनि सँगसँगै आउने एउटा क्यापिटल बजेट जुन लङ मार्क्समा आउने गर्छ। यहाँनिर हाम्रो उसमा बीबीएसमा चाहिँ 15 मार्क्समा आउँछ capital budget. Simple capital budget भनेको के हो भने कम्पनीले विभिन्न सोर्सहरूबाट चाहिँ हैन, विभिन्न किसिमको सोर्सहरूबाट चाहिँ आफूलाई जुन इन्भेस्टमेन्ट गर्नको लागि फन्डहरू रेज गर्छ। जस्तो कम्पनीलाई एउटा आज बिजनेस रन गर्नको लागि यदि कम्पनीलाई अर्गनाइजेसनलाई 10 लाखको जरुरत छ भने त्यो फन्ड कहाँ कहाँबाट रेज गर्ने भन्दाखेरि उसले एउटा प्रिफरेन्स सेयरहरू इस्युज गर्न सक्छ हैन, कमन सेयरहरू इस्युज गर्न सक्छ, लोनहरू चाहिँ इस्युज गरेर हैन विभिन्न एउटा सोर्सहरूबाट चाहिँ उसले रिक्वायर्ड अफ फन्ड चाहिँ के गर्न सक्छ, म्यानेज गर्न सक्छ हैन। उसलाई आवश्यक परेको 10 लाख पैसा चाहिँ क्यापिटल हैन, त्यहाँ जुन उसलाई फन्ड हो, जुन बिजनेसलाई लङ पिरियड अफ टाइमको लागि रन गर्नको लागि जुन पैसाको आवश्यकता पर्छ त्यो सोर्सहरू चाहिँ प्रिफरेन्स सेयर हैन, कमन सेयर हाम्रो अनि यो लोनहरूबाट, डिभेन्चर हैन, बोन्डहरूबाट चाहिँ उसले के गर्न सक्छ, आफूलाई पैसा म्यानेज गर्न सक्छ। अब पैसा म्यानेज त भयो, त्यो म्यानेज गरेको पैसालाई कहीँ कतै लगेर इन्भेस्टमेन्ट गर्ने या नगर्ने भनेर जुन डिसिजन लिनुपर्ने हुन्छ त्यो डिसिजनलाई चाहिँ क्यापिटल बजेट भन्छ। सिम्पल क्यापिटल बजेट भनेको कम्पनीले फन्ड रेज गरिसकेपछि त्यो फन्डलाई लङ पिरियड अफ टाइमको लागि इन्भेस्टमेन्ट गरिदिने या नगर्ने भनेर जुन आज डिसिजन लिन्छ त्यो डिसिजनलाई चाहिँ क्यापिटल बजेट भन्छ। र यो क्यापिटल बजेट टु टाइप्सको हुन्छ। ल टाइप्स अफ बजेट भनौँ अथवा टाइप्स अफ प्रोजेक्ट भनौँ। ल एउटा हुन्छ डिपेन्डेन्ट, ल डिपेन्डेन्ट प्रोजेक्ट, ल अर्को हुन्छ इन्डिपेन्डेन्ट। ल अब एउटा हुन्छ हाम्रो डिपेन्डेन्ट प्रोजेक्ट हुन्छ भने अर्को हुन्छ हामीलाई इन्डिपेन्डेन्ट प्रोजेक्ट। ल दुई किसिमको प्रोजेक्ट हुन्छ यहाँनिर। दुईटा प्रोजेक्टमा, ल यहाँनिर दुईटा प्रोजेक्टमा डिपेन्डेन्ट प्रोजेक्ट भनेको चाहिँ कस्तो हो भने जस्तो हामीले एउटा हामीसँग चाहिँ एउटा कोइन लियौँ। ल कोइन लिँदाखेरि हामीले के गर्न सक्छौँ, त्यो कोइनलाई फ्लिक गऱ्यौँ भने कि त्यहाँनिर हेड आउन सक्छ कि त्यहाँनिर हामीलाई टेल आउन सक्छ, दुईटामा एउटा मात्र आउँछ। भनेको यदि हामीसँग अल्टरनेटिभ्स मध्ये जस्तो लगानी गर्ने भनेपछि हामीले विभिन्न किसिमका प्रोजेक्टहरू हुन सक्छ, त्यो प्रोजेक्टको बारेमा राम्रोसँग एनालाइसिस गरेर त्यो प्रोजेक्टलाई राम्रोसँग इभ्यालुएट गरेर इन्भेस्टमेन्ट गर्ने या नगर्ने भनेर लिने डिसिसन भनेको छ क्यापिटल बजेट भनेको। पैसा हुँदैमा लगेर इन्भेस्टमेन्ट गरिहाल्ने होइन, त्यो इन्भेस्टमेन्टमा होइन हामीसँग भएको पैसालाई लगेर इन्भेस्टमेन्ट गर्दा रेगुलर रिटर्न हुन्छ कि हुँदैन, त्यहाँनिर लगेर लगानी गऱ्यो भने सुरक्षित हुन्छ कि हुँदैन, हामीले गरेको लगानी कति वर्षमा रिकभर हुन्छ, यी सबै कुराको एनालाइसिस गरिसकेपछि जब त्यो प्रोजेक्टबाट प्रफिट आउँछ जस्तो लाग्छ अनि मात्र इन्भेस्टमेन्ट गर्ने हो होइन, डुबेपछि इन्भेस्टमेन्ट गर्ने होइन। हामीसँग भएको एउटा अप्सन होइन, जुन प्रोजेक्टहरूमा जुन अप्सन हुन्छ ती अप्सनहरूमध्ये जुन चाहिँ बेस्ट छ, जसले चाहिँ धेरै बेनिफिट दिन्छ, जुन चाहिँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्दा छिटो रिटर्न हुन्छ, छिटो आफ्नो इन्भेस्टमेन्ट रिकभर हुन्छ, त्यस्तो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्ने हो। यो डिपेन्डेन्ट भनेको चाहिँ डिपेन्डेन्ट प्रोजेक्ट भनेको म्युचुअली एक्सक्लुसिभ पनि भन्न सक्छ। यो भनेको कस्तो प्रोजेक्ट हो भने हामीसँग दुईटा प्रोजेक्ट छ, त्यो दुईटा प्रोजेक्ट मध्ये एउटा प्रोजेक्ट मात्र एक्सेप्ट गर्न पाउने, दुईटै एक्सेप्ट गर्न नपाउने है। डिपेन्डेन्ट भनेको जस्तो हामीले कोइन फ्लिक गर्यो, भने यहाँनिर हामीलाई दुईटा अप्सन आउँछ, कि त्यहाँनिर हेड आउँछ कि त्यहाँनिर टेल आउँछ। हेड र टेलमा एउटा मात्र आउने हो होइन, दुईटै चुज गर्न पाएन है। त्यो र त्यस्तो प्रोजेक्टलाई चाहिँ डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। इन्टर रिलेटेड पनि हुन्छ। भन्न खोजेको यदि प्रोजेक्ट मैले ए एक्सेप्ट गर्यो भने यो बी चाहिँ आफै रिजेक्ट हुने, एउटा मात्र एक्सेप्ट गर्न पाउने भनेको। यदि मैले यो ए भन्ने एक्सेप्ट गरेँ भने अर्को के हुने, मेरो रिजेक्ट हुने, दुईटै एक्सेप्ट गर्न पाइँदैन भनेको। मैले ए पनि एक्सेप्ट गर्ने, बी पनि एक्सेप्ट गर्ने, अथवा हेड पनि मैले एक्सेप्ट गर्ने, टेल पनि चाहिँ मैले होइन दुईटै चुज गर्न पाउँदैन भनेको, मैले दुईटै रिजेक्ट गर्न पनि पाइँदैन, यस्तो चाहिँ not valid है। ल दुईटै चुज गर्न नि पाएन, दुईटै रिजेक्ट गर्न पाएन, तर एउटै चाहिँ एनी how choose गर्नै पर्ने है। यस्तोलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ अथवा डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। भनेको दुईटा अप्सन छ भने एउटामा मात्र एक्सेप्ट गर्न पाउने हैन। जस्तो यो प्रोजेक्टमा 5 लाख नाफा आयो, यो प्रोजेक्टमा 4 लाख नाफा आउँछ अरे, यसो एनालाइसिस गरेको है। प्रोजेक्टमा लगानी गरिसकेन, त्यो हामीसँग भएको अल्टरनेटिभ्सहरूमध्ये जुन चाहिँ अल्टरनेटिभ्समा चाहिँ धेरै बेनिफिट छ, जसले धेरै रिटर्न दिन्छ हैन, जसले चाहिँ समयमा त्यो हाम्रो इन्भेस्टमेन्टलाई छिटो रिकभर गर्छ, त्यस्तो इन्भेस्टमेन्ट लगेर हामीले लगानी गरिदिने हो। अब हामीले मैले भने यो एज भन्ने यो हेड भन्ने चुज गरेँ नि, टेल भन्ने आफै रिजेक्ट हुन्छ, अथवा ए भनौँ त, हेड भनेको ए भनौँ र टेल भनेको बी भन्यौँ। यदि ए भन्ने प्रोजेक्ट एक्सेप्ट गऱ्यौँ भने बी आफै रिजेक्ट हुने, दुइटै नाफामा छ, म त दुइटै एक्सेप्ट गर्छु भन्न पाइँदैन है। भनेको एउटा मात्र चुज गर्यो भने अर्को चाहिँ आफै के हुने, रिजेक्ट हुने प्रोजेक्टलाई चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। अर्को छ हाम्रो, सरी डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। अर्को छ इन्डिपेन्डेन्ट प्रोजेक्ट। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको कस्तो हो भन्दाखेरि अब यसमा चाहिँ दुईटा प्रोजेक्ट छ, ए पनि छ बी पनि छ। इन्डिपेन्डेन्टको लागि मैले ए चुज गर्छु हैन, बी पनि चुज गर्छु, यो पनि एक्सेप्ट है। मैले ए पनि रिजेक्ट गर्छु, बी पनि रिजेक्ट गर्छु, त्यो पनि एक्सेप्ट। ए एक्सेप्ट गर्छु, बी रिजेक्ट गर्छु भन्न नि पाइने, यो ए रिजेक्ट गरेर बी एक्सेप्ट गर्छु भन्न पाउने है। दुइटै लगानी गर्न नि पाइने, दुइटै प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्न पनि पाउने हैन, दुइटै रिजेक्ट गर्न नि पाउने, एउटा एक्सेप्ट गरेर अर्को रिजेक्ट गर्न नि पाउने, यसलाई चाहिँ इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। इन्डिपेन्डेन्ट प्रोजेक्ट भनेको इन्टर रिलेटेड नभएको है, दुइटै एक्सेप्ट गर्न नि पाइने, दुइटै रिजेक्ट पनि गर्न पाइन्छ भने त्यस्तो प्रोजेक्टलाई चाहिँ के भन्छ, इन्डिपेन्डेन्ट प्रोजेक्ट भन्छ। अब यहाँभित्र केही टुल्सहरू हुन्छ, त्यो टुल्समा के के चाहिँ हामीलाई सोध्छ त क्वेसनले। अब यो क्वेसनले यहाँनिर हामीलाई सोध्ने चाहिँ सबैभन्दा पहिला पे ब्याक पिरियड सोध्छ। पहिला एउटा म यहाँ क्वेसन सार्छु ताकि तपाईँलाई कन्सेप्ट दिन सजिलो होस्। यहाँनिर हामीलाई एउटा चाहिँ इभनको केस हुन्छ, एउटा अनइभन हुन्छ, दुईटा हुन्छ हामीलाई यहाँ। ल, दुईटा प्रोजेक्ट छ भने त्यो दुईटा प्रोजेक्टको राम्रोसँग एनालाइसिस गरेर कुन चाहिँ प्रोजेक्टले धेरै रिटर्न दिन्छ, कुन चाहिँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गर्यो भने छिटो रिकभर हुन्छ, त्यो हेरेर मात्र हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यहाँनिर पहिले एउटा म केही इन्फर्मेसन सार्छु क्वेसनबाट। यहाँनिर इयर दिएको छ। अब यो फाइनेन्समा 0 इयर भनेको लगानी गर्न जाने हो, अरू वर्ष त्यो लगानीले कति रिटर्न दियो त। आज मैले लगानी गरेँ भने त त्यसलाई त आज जुन आज मैले लगेर कहीँ कतै इन्भेस्टमेन्ट गरिदिन्छु त्यो चाहिँ मेरो इन्भेस्टमेन्ट हो, त्यो 0 इयर। एक वर्ष मैले गरेको इन्भेस्टमेन्टले एक वर्षपछि केही सर्टन रिटर्न दिन सक्छ, फेरि अर्को वर्ष रिटर्न। ल, त्यसो भए यहाँनिर क्यास फ्लो अथवा प्रोजेक्ट याक्स भनेर दिएको छ। ल, प्रोजेक्ट याक्स दिएको छ। यहाँनिर 0 इयरमा 6 लाख दिएको छ। इन्भेस्टमेन्ट गर्दा पैसा जान्छ, त्यही भएर माइनसमा। र यो प्रोजेक्टमा सुरुमा लगानी गर्ने त पैसा लगेर बुझाउने हो, इन्भेस्टमेन्ट गर्नलाई 6 लाख लगानी गर्यो र त्यो लगानी गरेपछि यहाँ हरेक वर्ष 1,50,000 त्यो प्रोजेक्टबाट रिटर्न आइरहेछ। प्रोजेक्टको म्याचुरिटी चाहिँ 5 इयर्स दिएको छ र यहाँनिर हरेक वर्ष यो प्रोजेक्टले इक्वल्ली रिटर्न दिइरहेछ। ल, अर्को प्रोजेक्ट why छ। प्रोजेक्ट वाइले दिने रिटर्न चाहिँ हरेक वर्ष फरक छ है। लगानी चाहिँ यसले यसमा गएर लगानी गर्ने हो भने 4 लाख लाग्छ हैन, पहिला लगानी गर्दा पैसा जान्छ, अनि लगानी गरेपछि त्यो प्रोजेक्टले हरेक वर्ष रिटर्न दिन्छ। यो एक वर्ष, पहिलो वर्ष भनेको पहिलो वर्ष त्यसले कति रिटर्न दियो, 1,70,000 अर्निङ गर्यो, प्लस छ भने फाइदामा आएको है। ल, सेकेन्ड इयरमा नेट 1 लाख पैसा आयो त्यो प्रोजेक्टबाट। थर्ड इयरमा नेट पैसा खर्च सबै तिरेर 80,000 अर्निङ गर्यो र यसै गरी चारौँ वर्षमा 70,000 पैसा आयो र पाँचौँ वर्षमा 1 लाख। यस्तो इन्फर्मेसन गरेर तपाईँलाई दुईटा इन्फर्मेसन दिन्छ। अब यहाँबाट हामीलाई यस्तो केसलाई इभन भन्छ। इभन भनेको कस्तो भने हरेक वर्ष आउने रिटर्न सेम, यो चाहिँ उसले पाएको रिटर्न हो। यति लगानी गरेपछि हरेक वर्ष त्यो प्रोजेक्टले यति रिटर्न दिन्छ भनेको, यस्तो केसलाई चाहिँ इभन भन्छ। र यस्तो हरेक वर्ष आउने रिटर्न फरक फरक छ भने यस्तोलाई अनइभन भन्छ। यो हामीले यो इभन र अनइभनलाई गर्ने वे नै टोटल्ली फरक हुन्छ। अब यहाँ एउटा सोध्छ हामीलाई, एउटा यहाँनिर सोध्छ calculation of pay back period भनेर। फर्स्टमा सुन्दै यो ल, pay back period in short it is written as PBP। यो बुझ्ने। अब यो भनेको के हो भने लगानी त गर्ने हैन, हामीसँग पैसा छ हैन, हामीले विभिन्न सोर्सहरूबाट हैन, हामीले विभिन्न चाहिँ जस्तो लाइक कमन सेयरहरूबाट, प्रिफरेन्स सेयरहरूबाट अथवा लोनहरू इस्युज गरेर फन्ड त रेज गर्यौँ एउटा बिजनेसलाई हैन, एउटा लङ पिरियड अफ टाइमको लागि रन गर्नको लागि फन्ड त रेज गऱ्यौँ। फन्ड रेज गरिसकेपछि त्यो रेज गरेको फन्डलाई कुन चाहिँ प्रोजेक्टमा इन्भेस्टमेन्ट गऱ्यो भने त्यहाँबाट धेरै बेनिफिसियल हुन्छ, धेरै रिटर्न आउँछ, छिटो रिकभर हुन्छ, त्यो हेरेर हामीले लगानी गर्ने हो, होइन? लगानी गर्नलाई भनेको संस्थासँग भएको त्यो क्यापिटललाई लगेर इन्भेस्टमेन्ट गर्ने या नगर्ने भनेर आज डिसिजन लिँदैछ, होइन? ल, अब यहाँनिर पे ब्याक पिरियड भनेको के हो भने यसले आज लगानी गरिसकेपछि त्यो लगानी रिकभर गर्नको लागि आफूले गरेको लगानी कति वर्षभित्रमा उठाउन सक्छ त? मैले आज लगानी गरेँ भने त्यो लगानी गरेको पैसा कति वर्षभित्रमा म रिकभर गर्छु, यसलाई चाहिँ पे ब्याक पिरियड भन्छ। अब यसको पिरियड चाहिँ 5 वर्षसम्म छ, यो प्रोजेक्ट 5 वर्षमा सकिन्छ। अब पाँचौँ वर्षभन्दा नि अगाडि अब यसले गरेको लगानी दोस्रो वर्षमा रिकभर हुन्छ कि तेस्रो वर्षमा रिकभर हुन्छ कि कति वर्ष लाग्छ त, पहिला त्यो निकाल्नु पर्यो। अब यहाँनिर दुईटा केस छ, एउटा इभन एउटा अनइभन। पहिला यहाँनिर हामीले गऱ्यौँ इभनको केस। यदि इभन छ भने pay back period equals to यहाँनिर हामीले गर्छौँ ल एनसिओ। एनसिओ भनेको इनिसियल भन्दा हाम्रो एनसिओ भनेको नेट क्यास आउटले, सुरुमा इन्भेस्टमेन्ट गर्दा कति पैसा गयो होला है। ल एनसिओ भनेको नेट क्यास आउटले, आज इन्भेस्टमेन्ट गर्दा नेट पैसा कति बाहिर गइरहेछ। आज लगानी भनेको मसिन किन्ने होला नि त हामीले, होइन? मसिन किन्दा कति पैसा लाग्यो त, त्यसलाई नेट क्यास आउटले भन्छ। Divide by average cash flow भन्छ। ल एभरेज क्यास फ्लो इभन भनेको यो, एनसिओ भनेको लगानी, नेट क्यास आउटले, आज इन्भेस्टमेन्ट गर्नको लागि नेट पैसा हाम्रो कति गयो त, त्यसलाई एनसिओ भन्छ। यहाँ हाम्रो आज लगानी छ 6 लाख, एभरेज हाम्रो क्यास फ्लो भनेको चाहिँ एभरेज भनेको यही। अब यस्तो गरिनु हुन्छ ल, तपाईँलाई आएन कन्फ्युजन छ भने average cash flow equals to कति वर्षको दिएको छ, 5 वर्ष। ल फर्स्ट इयरको क्यास फ्लो, सेकेन्ड इयर, ल थर्ड इयर कति वर्षसम्म दिएको छ सबै सार्ने, प्लस फोर्थ इयरको क्यास फ्लो, ल फिफ्थ इयरको क्यास फ्लो। यहाँ माथि जति इयरको इन्फर्मेसन आएको छ त्यति इयरले डिभाइड गर्यो भने यसको एभरेज पनि सेम आउँछ। अब मैले कुनै इक्जाम दिएँ, 100, सबै इक्जामको त्यहाँ हाम्रो मार्क्स चाहिँ फुल मार्क्स चाहिँ 100 थियो, सबैमा मैले 60 लिएँ भने कति पर्सेन्टेज आयो भने त 60%, त्यस्तै भने जस्तै। र यसको एभरेज सिएफ छ हाम्रो 1,50,000। ल अब यहाँनिर डिभाइड गर्ने, अब कति वर्षमा लगानी उठ्छ त, 6 लाख लगानी गरेको हरेक वर्ष त्यो प्रोजेक्टले 1,50,000 रिटर्न दिन्छ भनेपछि यसलाई आफ्नो लगानी उठाउन लागि 4 वर्ष लाग्दो रहेछ। ल यो हाम्रो इभनको केस छ भने यसरी गर्नुपर्ने हुन्छ है। अनि अनइभन छ भने यसको फर्मुला फरक छ। Pay back period equals to minimum year, ल minimum year plus amount to be recover, अमाउन्टलाई मैले सर्टमा लेखेँ amount to be recover divide by next year cash flow. ल अब हेर्नुहोस् है, यसको लागि क्युमुलेटिभ गर्नुपर्छ। यसको क्युमुलेटिभ गर्ने होइन, अनइभन। अनइभन भनेको हरेक वर्ष आउने इन्कम चाहिँ फरक फरक, सेम नभएको, सेम अमाउन्ट नभएको। अब यसको चाहिँ यस्तो बेलामा हामीले पे ब्याक पिरियड निकाल्दा क्युमुलेटिभ गर्ने। क्युमुलेटिभ के को गर्ने भन्दाखेरि हाम्रो अनइभनको। क्युमुलेटिभ भनेको कति वर्षमा रिकभर हुन्छ। अब यहाँ हेर्ने, 0 इयरमा आज 4 लाख लगानी गर्यो, भर्खर लगानी गर्यो, अहिले लगानी गर्यो भने अहिले नै रिकभर त हुँदैन। ल यो 0 इयरमा गरेको लगानी रिकभर हुँदैन, त्यही भएर यो माइनसै भयो। ल अनि एक वर्षपछि त्यो इन्भेस्ट उबाट 1,70,000 रिकभर भयो। 4 लाखमा 1,70,000 कमाइ भइसक्यो भनेपछि 4 लाखमा 1,70,000 पैसा उठिसक्यो भने अझै कति उठाउन बाँकी, 3 लाख, सरी 2,30,000 उठाउन बाँकी। 4 लाख प्लस माइनस छ, यो प्लस गरेको है, 2,30,000 अझै लगानी उठाउन बाँकी। अनि फेरि दोस्रो वर्षमा त्यो प्रोजेक्टले 1 लाख अर्निङ गर्यो, त्यसो भए 2,30,000मा 1 लाख पैसा रिकभर भयो भनेपछि अझै रिकभर गर्न बाँकी 1,30,000 रिकभर, अझै माइनसमा छौँ। दोस्रो वर्षसम्म पनि हामीले गरेको लगानी उठेको छैन भनेको। अनि तेस्रो वर्षमा त्यहाँबाट 80,000 आयो, 1,30,000मा 80,000 रिकभर भयो भने 50,000 बाँकी, अझै रिकभर गर्नु बाँकी, माइनसको भेल्यु ठुलो छ नि त। अनि चारौँ वर्षमा 50,000 लगानी थियो, ए नेगेटिभमा थियौँ हामी, 4औं वर्षमा 70,000 अनि 50मा 70,000 आयो भने यहाँ अब आयो प्लसमा, प्लस भनेको चारौं वर्षमा आइपुग्दा सम्पूर्ण लगानी उठेर पनि केही पैसा एक्स्ट्रा रिकभर भइरहेछ। एउटा माइनस एउटा प्लसको भेल्यु चाहिन्छ। अब यहाँ राम्रोसँग हेर्ने, यो 4 वर्ष पुरा लागेको छैन, 4 वर्ष त पुरा रिकभर भइसक्यो। मिनिमम भनेको यो माइनस भएको अमाउन्टलाई हेर्ने। ल हाम्रो लगानी मिनिमम रिकभर गर्नको लागि कति वर्ष लाग्यो भनेको मिनिमम 3 इयर्स, किनभने चारौं वर्ष लागेको छैन, चारौं वर्षमा सबै रिकभर भएको छ र यो 3 वर्ष र 4 वर्षको बिचमा लागेको छ, 3 वर्षभन्दा अलि बढी लागेको छ, 4 वर्षभन्दा कम लागेको छ भन्नु खोजेको है। अब त्यसो भए मिनिमम इयर भनेको माइनस भएको हेर्ने, 3 वर्ष मिनिमम लाग्यो। अमाउन्ट टु बी रिकभर, त्यो 3 वर्षमा कति पैसा रिकभर गर्न भयो, 3 वर्षमा त सबै रिकभर भएको थिएन, त्यो 3 इयर्समा 50,000 रिकभर गर्न बाँकी थियो, 50,000। अनि के भनेको छ नेक्स्ट इयर भनेको अर्को वर्ष, next year cash flow, cash flow त यो हो, मैले यसलाई क्यास फ्लो भनिरहेको छु अघिदेखि। नेक्स्ट इयर क्यास फ्लो भनेको 70,000। त्यसो बेला कति वर्ष लाग्यो त रिकभर गर्न? सेकेन्ड प्रोजेक्टमा इन्भेस्टमेन्ट गरेको भए त्यो इन्भेस्टमेन्ट कति वर्षमा रिकभर हुन्थ्यो? यो आयो 3.71 इयर्स। अब यहाँ राम्रोसँग ध्यान दिनुहोस् है, यो प्रोजेक्ट 5 वर्षसम्मको छ। यदि प्रोजेक्ट तपाईँले याक्समा लगेर लगानी गर्नुभयो भने त्यो लगानी गरेको पैसा 4 वर्षमा रिकभर हुन्छ। यदि तपाईँले प्रोजेक्ट वाइमा गएर गरेको भए, प्रोजेक्ट वाइमा लगेर लगानी गरेको भए त्यो लगानीले 3 वर्षभन्दा केही समय बढी लाग्थ्यो, 4 वर्ष लाग्दैन। अब यहाँनिर प्रोजेक्ट दुई किसिमको हुन्छ, एउटा डिपेन्डेन्ट अथवा म्युचुअली एक्सक्लुसिभ, अर्को चाहिँ इन्डिपेन्डेन्ट। त्यो डिपेन्डेन्टले चाहिँ एउटामा मात्र लगानी गर्न पाइन्छ भनेको थियो, तल अर्को इन्डिपेन्डेन्टले तपाईँसँग पैसा छ भने दुईटैमा लगानी गर्न सक्नुहुन्छ भनेको। अब किनभने प्रोजेक्ट 5 वर्षको छ, 5 वर्षभन्दा अगाडि नै के अरे हाम्रो के भइरहेछ प्रोजेक्टले त्यो इन्भेस्टमेन्टले चाहिँ होइन हाम्रो लगानी चाहिँ रिकभर गरिसकेको छ। अब तपाईँले डिपेन्डेन्ट हेर्ने हो भने एउटा मात्र चुज गर्न पाउनुहुन्छ। आफूले गरेको लगानी जसले छिटो रिकभर गर्छ त्यसमा लगानी गर्ने हो। यसमा लगानी गर्ने हो भने 4 वर्ष लाग्छ, यसमा लगानी गर्ने हो भने 3 वर्षभन्दा अलिक बढी लाग्छ। यी दुईटामा हेर्दाखेरि यसले छिटो रिकभर गरेको छ। त्यही भएर यदि एउटामा मात्र लगानी गर्न सक्छौँ होइन, प्राप्त सोर्सहरू छैन हामीसँग, डिपेन्डेन्ट प्रोजेक्ट हो भने हामीले के गर्छौँ, प्रोजेक्ट यो वाइ चाहिँ है, प्रोजेक्ट why चाहिँ एक्सेप्ट गर्छौँ, किनभने यसले लगानी छिटो रिकभर गरिरहेछ। इन्डिपेन्डेन्ट हो, लगानी गर्नलाई प्रशस्त पैसा छ होइन, दुइटै प्रोजेक्ट एक्सेप्ट गर्न पाउँछ भने 5 वर्षको अवधि छ, यसले पनि 5 वर्षभन्दा अगाडि रिकभर गरेको छ, यसले पनि 5 वर्षभन्दा अगाडि रिकभर गरेको छ। इन्डिपेन्डेन्ट प्रोजेक्ट छ भने दुइटै प्रोजेक्ट एक्सेप्ट गर्नुपर्ने हुन्छ हामीले है। ल यो थियो हाम्रो pay back period. Pay back period भनेको सिम्पल के हो भने लगानी कति वर्षमा रिकभर हुन्छ भनेको है, हामीले गरेको लगानी कति वर्षमा रिकभर हुन्छ होइन। अब प्रोजेक्टको वर्ष चाहिँ 5 वर्ष छ होइन, पहिलो वर्षमा रिकभर हुन्छ कि दोस्रो वर्षमा रिकभर हुन्छ कि तेस्रो वर्ष लाग्छ कि चारौँ वर्ष लाग्छ कि पाँचौँ वर्ष लाग्छ, कति वर्षमा हामीले गरेको लगानी रिकभर हुन्छ। एउटा क्यापिटल बजेट भनेको के हो भने हामीसँग भएको त्यो अल्टरनेटिभ्सहरूमध्ये कुन चाहिँमा लगेर इन्भेस्टमेन्ट गर्यो भने धेरै बेनिफिट हुन्छ, त्यो इभ्यालुएट गरिरह हो, त्यसको एनालाइसिस गरिरह हो है। एनालाइसिस गरेर जुन चाहिँ प्रोजेक्टले धेरै नाफा दिन्छ, जुन चाहिँ प्रोजेक्टमा लगानी गर्यो भने छिटो रिकभर हुन्छ, त्यस्तो प्रोजेक्टमा लगेर हामीले के गर्ने हो, इन्भेस्टमेन्ट गर्ने हो। अब अर्को तपाईँलाई यहाँनिर सोध्ने चाहिँ अर्को के सोध्छ भने टूमा net present value. Net present value भनेको तपाईँले गरेको लगानी। अब जस्तो सपोज नेट प्रेजेन्ट भ्यालु भनेको कस्तो यहाँ बुझ्नुहोस् है, तपाईँको लगानीलाई चाहिँ एनसिओ भन्छ, नेट क्यास आउटले। ल नेट क्यास आउटले आज लगानी गर्दा तपाईँको पैसा कति गयो? आज तपाईँले लगानी गर्दा सपोज तपाईँले 6 लाख चाहिँ तपाईँले लगानी गर्नुभयो, अनि अर्को प्रेजेन्ट भ्यालु भनौँ 6 लाख चाहिँ तपाईँले लगानी भयो 5 वर्षको लागि। ल 5 वर्षमा प्रेजेन्ट भ्यालु भनेर अथवा टोटल पनि भनौँ न, टोटल प्रेजेन्ट भ्यालु भन्दा 5 वर्षमा तपाईँले त्यो पैसा चाहिँ 4 लाख 6 लाख लगानी गर्नुभयो, अनि 5 वर्षसम्म त्यो प्रोजेक्टले 8 लाख तपाईँलाई दियो भनेपछि तपाईँ त 2 लाख फाइदामा जानुभयो नि त। यसलाई चाहिँ नेट प्रेजेन्ट भ्यालु भन्छ। नेट प्रेजेन्ट भ्यालु भनेको आफूले कमाएको पैसाबाट लगानी तिरेर कति पैसा बच्यो भनेको है। ल हामीले एक सेकेन्डमा निकाल्छौँ calculation of net present value. ल नेट प्रेजेन्ट भ्यालु भनेको ल, नेट प्रेजेन्ट भेल्यु भनेको कम्पनीले 5 वर्षभित्रमा कति रिकभर गर्यो भन्न खोजेको है त। ल, आफ्नो लगानी रिकभर गर्न सक्यो कि सकेन 5 वर्षभित्रमा। अब इभनको केस हो भने यहाँनिर हामीलाई इभन भनेको सेम प्रफिट भएको, सेम क्यास पैसा आएको। ल, इयर 0 इयरमा लगानी गर्ने, यदि यो अर्निङ हरेक वर्ष सेम छ हैन, उसको क्यास फ्लो हरेक वर्ष सेम छ भने 1 to 5 भनेर एकै पटकमा गर्न पाउने भने यसलाई चाहिँ इभन अथवा नेट प्रेजेन्ट भेल्युमा डाइरेक्ट यसो गर्न पाउँछ। ल, क्यास फ्लो भन्यो। ल, मैले यो इभन भनेको प्रोजेक्ट याक्स हो है, मैले माथि नै लेखिदिइसकेको छ। अब 0 इयरमा चाहिँ 6 लाख लगानी गर्ने हो, 0 इयरमा 6 लाख लगानी गर्ने हो र 1 to 5 इयर्समा त्यो लगानीले हरेक वर्ष सेम रिटर्न दिन्छ। ल, अनि यहाँ प्रेजेन्ट, अब यहाँनिर तपाईँलाई त्यहाँनिर दिन सक्छ 10% हैन, रिक्वायर्ड रेट अफ रिटर्न अथवा त्यहाँ केही न केही तपाईँलाई दिन्छ। ल, यहाँनिर प्रेजेन्ट भेल्यु यो बुकमा कति दिएको छ त्यही राखिदिन्छु एकछिन म, ताकि मलाई एकछिन सजिलो होस्। यहाँ जति छ त्यही रेट राखिदिएर गरिदिन्छु म। यसमा रेट थियो नेट यसलाई दिएको छ यहाँ रिक्वायर्ड रेट अफ रिटर्न भनेर 10% दिएको छ। ल, 10% अनि प्रेजेन्ट भेल्यु, ल नेट प्रेजेन्ट भेल्यु, ल नेट प्रेजेन्ट भेल्यु कसरी निकाल्ने त? अब हेर्नुहोस् है, अब यो प्रेजेन्ट भनेको कस्तो हो भने जस्तो आज लगानी चाहिँ हामीले आज गर्ने हो है। सपोज आज मेरो 6 लाख मैले आज लगानी गरेँ है, यो आज मैले 6 लाख लगानी गरेँ होइन, 0 इयर भयो। अनि एक वर्ष वेट गर्छु, दोस्रो वर्ष वेट गर्छु, तेस्रो वर्ष वेट गर्छु, चौथो वर्ष वेट गर्छु, पाँचौँ वर्ष। मलाई पहिलो वर्ष यो प्रोजेक्टले 1,50,000 दिन्छ, यो त एक वर्ष पछिको पैसा हो, यो पनि एक वर्ष पछिको पैसा हो। ल, अरू पनि त्यही छ, एक वर्ष पछिको पैसा, यो 2 वर्ष पछिको पैसा हो, यो 3 वर्ष पछिको पैसा हो, यो चारौँ वर्ष पछिको पैसा, यो पाँचौँ वर्ष पछि। लगानी त आज म यहाँ छु, हाम्रो यसमा फाइनेन्समा यो 0 इयर भनेको टुडे हो, आज हो। त्यसो यो भेल्यु चाहिँ प्रेजेन्ट हो, आज अर्निङ गरेको पैसा, यी फ्युचरमा आउने पैसा, त्यो र फ्युचर भेल्यु हो। अब एउटा भेल्यु प्रेजेन्टमा हेर्ने, एउटा भेल्यु चाहिँ फ्युचरमा हेर्न त मिलेन। यो फ्युचरको भेल्युलाई पनि प्रेजेन्टमा कन्भर्ट गर्ने भनेको एक वर्षपछिको 1,50,000 भन्नु र आजको कति पैसा चाहिँ बराबर हो, यो फ्युचर भेल्यु, यसलाई फ्युचरमा प्रेजेन्ट, फ्युचर भेल्युलाई प्रेजेन्टमा कन्भर्ट गर्नको लागि पिभी टेबल हेर्छौँ। पिभी टेबल, अब यहाँनिर यो भेल्यु हामीलाई प्रेजेन्ट भेल्यु हो होइन, आजको भेल्यु, त्यसलाई यसलाई चेन्ज गर्न परेन, यो जस्ताको तस्तै। यो 6 लाख आज मैले 6 लाख लगानी गरेँ, आजको 6 लाखको भेल्युको आज 6 लाख नै हुन्छ। अब यस्तो बेलामा यो 1 to 5 सम्म एकैचोटि किन राख्यो भन्दा हरेक वर्षको क्यास फ्लो सेम छ, यसलाई इभन भन्छ। इभनको केसमा 1 to 5 इयर्सको सँगै राख्छौँ। 1,50,000 इन्भेस्टमेन्ट गर्यो। अब यसलाई पिभिआई यसरी 1 देखि 5औँ वर्षमा एकचोटि हेर्नु पऱ्यो भने यसलाई चाहिँ पिभिआइएफए टेबलमा हेर्नुपर्ने हुन्छ है। पिभिआइएफए को टेबलको 5 वर्ष र 10%मा हेर्ने, पिभिआइएफए टेबलमा गएर है। पिभिआइएफए टेबल तपाईँको बुकको पछाडि हुन्छ। पिभिआइएफए क्यालकुलेटरमा पनि निकाल्न सकिन्छ। पिभिआइएफए को यहाँ तपाईँलाई इयर दिन्छ, यो साइडमा तल इयर दिन्छ। इयरमा यहाँ 1 2 3 4 5, हामी 5 इयरमा छौँ, 5 इयरमा जाने र पर्सेन्टेज 10मा हेर्ने। यो पिभिआइएफए माथि लेखेको हुन्छ, पिभिआइएफए 10% 5 को छ यता 3.7908। ल यसरी गर्ने। ल यहाँनिर छ 1,50,000 इन्टु 3.7908, यो आयो 5,68,620 रुपिस। अब यहाँ राम्रोसँग हेर्ने, 6 लाख लगानी छ, त्यो 6 लाख लगानी गर्दा 5 वर्षमा त्यो 6 लाख गरेको लगानीले चाहिँ जम्मा 5,68,620 रुपिस मात्र अर्निङ गर्छ भने त लगानी छ 6 लाख, कमाउँछ जम्मा 5 लाख, अर्निङ कम भयो, नेगेटिभ बढी छ। नेगेटिभ आउनु भनेको त्यो प्रोजेक्टमा लगानी गर्ने हो भने हामीलाई फाइदा छैन भन्नु खोजेको। ल कति घाटा हुँदो रहेछ, माइनस 6 लाख गर्दाखेरि यहाँ माइनस आयो 31,380 रुपिस। ल अब यसले भन्न खोजेको के, यसरी नेगेटिभ आउनु भनेको यो प्रोजेक्टमा लगेर इन्भेस्टमेन्ट गर्यो भने हामी चाहिँ 31,380 रुपिस चाहिँ लसमा जान्छौँ। यसको मतलब यदि एनपिभी नेगेटिभमा आयो भने त्यो प्रोजेक्टलाई रिजेक्ट गर्नुपर्ने हुन्छ है, त्यो प्रोजेक्टमा नाफा छैन भनेको। त्यसो भए हामीले के गर्यौँ, हामीसँग प्रोजेक्ट याक्स थियो र प्रोजेक्ट why थियो, याक्स इभन थियो, why uneven थियो। याक्समा यसो हेरेको याक्स प्रोजेक्ट जुन अप्सन थियो हामीसँग, त्यो अप्सनलाई एनालाइसिस गर्यो, इभ्यालुएट गर्दाखेरि त्यो प्रोजेक्टमा लगानी गर्दा त्यो प्रोजेक्ट घाटामा जाने जस्तो देखियो। अब यो प्रोजेक्ट हामी के गर्छौँ? रिजेक्ट गर्छौँ। यो छ हाम्रो इभनलाई यसरी गर्ने, इभनको प्रेजेन्ट भेल्यु यसरी निकाल्ने। अनइभन, अनि अनइभन छ भने अनइभन भनेको यसलाई कसरी निकाल्ने त प्रेजेन्ट भेल्यु भनेर है। ल अनइभनको लागि अनइभन छ भने यहाँनिर लेख्ने सबै इयर छुट्टै छुट्टै लेख्नुपर्ने हुन्छ। ल इयर छुट्टाएर लेख्नुपर्ने हुन्छ, 1 2 3 4 5। क्यास फ्लो 0 इयरमा जहिले लगानी गर्ने हो, यसको लगानी चाहिँ 4 लाख, लगानी गर्दा पैसा जान्छ त्यहाँ माइनसमा। अनि लगानी गरेपछि त्यो प्रोजेक्टले पहिलो वर्षमा 1,70,000 अर्निङ गर्छ, दोस्रो वर्षमा 1 लाख, तेस्रो वर्षमा 80,000, चौथो वर्षमा 70,000 र पाँचौँ वर्षमा 1 लाख अर्निङ गर्छ। र यो सबै यो फ्युचर भेल्यु, यो प्रेजेन्ट हो, यो फ्युचर, यसलाई नि प्रेजेन्टमा कन्भर्ट गर्नु पर्यो है। त्यसै प्रेजेन्टमा कन्भर्ट गर्नलाई पिभी टेबलमा हेर्ने, टेबलमा 10% भनेको छ, यो भेल्यु प्रेजेन्ट हो, यसलाई चेन्ज गर्न परेन, त्यही भएर 1ले मल्टिप्लाई गरेको। ल यो 4 लाख। अब यो हेर्ने, यस्तो गरेर हेऱ्यो भने यसलाई पिभी सिङ्गल हेर्न पर्ने, पिभिआइएफ टेबलमा हेर्ने, पिभिआइएफ टेबलमा जाने र 10%मा हेर्ने। यसमा क्यालकुलेटरमा नि डाइरेक्ट निकाल्न सकिन्छ। पहिला अहिले फर्मुला यसबाट हेरौँ। पिभिआइएफ एमा होइन, पिभिआइएफको 10%मा जाने, 10%मा 1 2 3 4 5 दिएको हुन्छ। 10%मा 10% यहाँ छ, यो छ 0.9091। पिभिआइएफ कहिले पनि यहाँ 1 भन्ने हुँदैन, 0बाट स्टार्ट हुन्छ। र यसको छ 0.8264, यहाँनिर छ 0.7513, 0.6830, अर्को छ हाम्रो 0.6209। अनि आउँछ नेट प्रेजेन्ट भेल्यु भनेको टोटल हामीले कमाएको पैसाबाट सबै लगानी पेमेन्ट गरिसकेपछि कति पैसा बच्यो भनेको। अब यो गर्दाखेरि आयो 82,640, 62090, 1 लाख भयो भने मल्टिप्लाई गऱ्यो भने सजिलो हुन्छ। अब माथि 1,70,000 इन्टु 0.9091 गर्दाखेरि यो आयो 1,54,547। अब यो बुझाउँछु एकचोटि। यो भनेको के हो भने एक वर्ष पछिको 1,70,000 भन्नु र आजको 1,54,547 भनेको बराबर भनेको भन्न खोजेको तपाईँले कन्फ्युज हुनसक्छ, यसलाई टाइम भेल्यु अफ मनी पनि भन्छ। भन्न खोजेको यदि तपाईँ आज ब्याङ्कमा लगेर पैसा जम्मा गर्दै हुनुहुन्छ, ब्याङ्कमा लगेर आज तपाईँले 1000 रुपियाँ लगानी गर्दै हुनुहुन्छ 0 इयरमा, ल एक वर्ष, दोस्रो वर्ष, ल तेस्रो 3 वर्षको लागि इन्भेस्टमेन्ट गर्दै हुनुहुन्छ र ब्याङ्कले के भन्यो, ल 1000 मेरोमा लगानी गर, त्यसको बदलामा तिमीलाई म टाइम टु टाइम 10% इन्ट्रेस्ट दिन्छु भन्यो। ल 1000को 10% भनेको एक वर्षमा कति आउँछ, 100 रुपियाँ आउँछ। आज तपाईँले ब्याङ्कमा लगेर 1000 रुपियाँ लगानी गर्नुभयो, एक वर्षपछि ब्याङ्कले तपाईँलाई 100 रुपियाँ दिन्छ, 100 रुपियाँ ब्याङ्क ब्याज र तपाईँको 1000 गरेर एक वर्षपछि ब्याङ्कमा कति जम्मा भयो, 1100 जम्मा भयो। यसको मतलब यो बुझ्नुहोस् कि अर्को टाइमलाइन बनाएर बुझाउँछु म। यो भनेको के हो भने आज तपाईँसँग 1000 रुपियाँ छ है, आज 1000 रुपियाँ छ, त्यो 1000ले तपाईँले यहाँनिर के किन्न सक्नुहुन्छ भने 5 केजी आलु किन्न सक्नुहुन्छ। ल आज मार्केटमा जानुभयो भने सपोज मात्र फेरि के आलु रहेछ भन्नलाई फेरि है, त्यसो नहुनु। आज तपाईँसँग 1000 रुपियाँ छ, त्यही 1000ले मार्केटमा सामान किन्न जानुभयो भने 5 केजी आलु आउँछ। यसको मतलब एक वर्षपछि तपाईँले त्यही 5 केजी आलु किन्न पर्यो भने महँगी बढेर 1100 पर्छ भन्नु खोजेको भने त सामान त बराबर आयो। यसको मतलब यो हो कि आजको 1000 रुपियाँ भन्नु र एक वर्षपछिको 1100 भन्नु बराबर हो। भनेको एक वर्षपछिको 1100 भन्नु र आजको 1000 भन्नु बराबर हो। यो आज 0 इयर, यो चाहिँ एक वर्ष भनेको एक वर्षपछिको 1100 भन्नु र आजको 1000 भन्नु के रहेछ, बराबर रहेछ। किनभने आजको 1000ले पनि 5 केजी आउँछ, एक वर्षपछिको 1100 पनि यो 1100ले पनि 5 केजी आउँछ। भन्नुको मतलब एक वर्षपछिको 1100 हो, यो फ्युचर भेल्यु हो। अनि त्यसो भए एक वर्षपछिको 1100 भनेको आजको कति हो भन्न खोजेको, यो प्रेजेन्ट भेल्यु भनेको चाहिँ भन्न खोजेको एक वर्षपछिको 1,70,000 भन्नु र हैन आजको 1,54,000, यो चाहिँ प्रेजेन्ट हो, यो चाहिँ आज भेल्यु, यो सबै टुडे भेल्यु है, यो प्रेजेन्ट भेल्यु हो, यो फ्युचर हो।
अनि यो 2 वर्षपछिको 1 लाख भन्नु र आजको 82,640 रुपिस भनेको बराबर। आज मार्केटमा गएर तपाईँले 82,640 रुपिसले जति सामान किन्न पाउनुहुन्छ त्यही सामानलाई 2 वर्षपछि 1 लाख पर्छ है भनेको महँगी बढिसकेको हुन्छ हैन। ल अब अरू पनि त्यसै गरौँ। 3 वर्षपछिको 80,000 भन्नु र आजको ल 0.7513 भनेको यो आयो 60,104 भनेको आजको 60,000 भन्नु र 3 वर्षपछिको 80,000 भन्नु सेम हो। आज तपाईँले मार्केटमा गएर 60,000ले जति सामान किन्न पाउनुहुन्छ त्यही सामान 3 वर्षपछि 80,000 पर्छ भनेको यो फ्युचर भेल्यु हो, 3 वर्षपछिको भेल्यु हो। 3 वर्षपछिको 80,000 भन्नु र आजको 60,000 भन्नु बराबर हो है भन्नु खोजेको। 4 वर्षपछिको 70,000 भन्नु र आजको 6830 आजको 47,810 भन्नु बराबर हो। त्यसो भए यो तपाईँले कमाइ गरेको 5 वर्षसम्म यो फ्युचरमा आउने पैसा हो, यिनलाई प्रेजेन्टमा हेरेको, किनभने आज लगानी गरेपछि सबै भेल्युलाई आजमा कन्भर्ट गर्नु पर्यो, कि सबै फ्युचरमा हेर्नु पर्यो कि सबै प्रेजेन्टमा। एउटा भेल्युलाई प्रेजेन्टमा हेर्ने, अरू भेल्युलाई फ्युचरमा हेर्नु भएन, त्यो भन्नु खोजेको है। त्यसो भए यो लगानी माइनस अरू प्लस गर्ने, प्लस आयो भने प्रोजेक्ट फाइदामा छ, माइनस आयो भने यसलाई चाहिँ माइनस गर्ने, यो लगानी हो, अरूबाट पैसा आएको छ प्लस गर्ने है। अब यो प्लस गर्दा प्लसमा आयो भने कम्पनी फाइदामा गयो, ल माइनस 4 लाख, 4 लाख हाम्रो लगानी, यो लगानी गयो। अब पैसा आउँछ अनि पहिलो वर्षमा 1,54,547 आउँछ, प्लस अर्को वर्ष 82,640 प्लस 60,104 प्लस अर्को 47,810 प्लस 62,090 गर्दाखेरि 90 गर्दाखेरि यहाँ आयो रुपिस 7191 प्लसमा आयो। अब प्लस आउनु भनेको मतलब अब यसले के बुझ्यो भने यदि प्रोजेक्ट तपाईँले वाइमा लगेर लगानी गर्ने हो भने 31,380 घाटा हुन्छ। तपाईँले सरी याक्समा वाइमा गएर लगानी गर्ने हो भने तपाईँलाई 7,191 आउँछ। यसको मतलब यदि तपाईँलाई यहाँ म्युचुअली एक्सक्लुसिभ भन्यो अथवा डिपेन्डेन्ट भन्यो भने तपाईँले एउटा मात्र एक्सेप्ट गर्न पाउनुहुन्छ होइन। कुनले फाइदा दियो भने यसले फाइदा दियो प्रोजेक्ट why चाहिँ एक्सेप्ट गर्ने, किनभने प्रोजेक्ट वाइले होइन यहाँनिर फाइदामा गइरहेछ। एनपिभी पोजिटिभ आयो भने प्रोजेक्ट एक्सेप्ट गर्ने, एनपिभी नेगेटिभ आयो भने प्रोजेक्ट हाम्रो रिजेक्ट गर्ने, प्लस आयो भने एक्सेप्ट गर्ने, माइनस आयो भने प्रोजेक्ट के गर्ने, रिजेक्ट गर्ने। त्यो डिसिजन लेख्ने हो खासमा है। भनेको पोजिटिभ आउनु भनेको कम्पनीले आफ्नो सबै इन्भेस्टमेन्ट रिकभर गरेर 5 वर्षभित्रमा एक्स्ट्रा पैसा अर्निङ गरिरहेछ। नेगेटिभ आउनु भनेको 5 वर्षसम्म बिजनेसलाई होइन रन गर्दा पनि त्यो प्रोजेक्टको लगानी उठ्न सक्दैन भन्नु खोजेको। यस्तो बेलामा प्लस आएको एक्सेप्ट गर्ने, माइनस आएको रिजेक्ट गर्ने। र अर्को यसमा एउटा सोध्ने, अब म यो फर्मुला मात्र लेख्छु, अर्को यहाँनिर सोध्ने इन्टर्नल रेट अफ रिटर्न। ल थर्डमा सोध्छ हामीलाई इन्टर्नल रेट अफ रिटर्न। ल इन्टर्नल रेट अफ रिटर्न, अब यसको लागि एउटा फर्मुला। अब यसमा चाहिँ इभन भए पनि अनइभन भए पनि दुईटै केसको लागि है। ल in short it is written as IRR। ल इभन भए पनि एउटै, ल अनइभन भए पनि एउटै वेबाट गर्ने हो। आइआरआर इक्वल्स, यसको दुईवटा वे छ, हामीले एउटै वेबाट जान्छौँ। ल low rate plus net present value, low rate ल divide by net present value low rate minus net present value high rate, ल यहाँ high rate minus low rate. यसमा धेरै गर्नु पर्दैन, यसमा के मात्र बुझे हुन्छ भन्दा यदि तपाईँले आइआरआर निकाल्दै हुनुहुन्छ भने यो नेट प्रेजेन्ट भेल्यु एउटा माइनसमा निकाल्नुपर्छ, एउटा प्लसमा निकालेको हुनुपर्छ है। आइआरआर गर्नलाई दुईटै कुरा चाहिन्छ, एनपिभी एउटा पोजिटिभमा चाहिन्छ, एउटा एनपिभी नेगेटिभमा चाहिन्छ। तपाईँले डिपेन्डेन्टबाट सरी इभनको केस गर्दा पनि अनइभनको केस गर्दा नि यहाँनिर यस्तोमा यहाँ के आएको छ, अब तपाईँले यो अनइभनको केस हेर्नुभयो अथवा प्रोजेक्ट वाइको हेर्नुभयो भने यो केमा आएको छ, प्लसमा आएको छ। अर्को भेल्यु चाहिँ हामीले माइनसमा निकाल्नुपर्छ। अब प्रोजेक्ट याक्स हेर्नुहुन्छ भने याक्सको एनपिभी केमा आएको छ, माइनस आएको छ, अर्को चाहिँ पोजिटिभ गर्नुपर्ने हुन्छ है। सिम्पल एउटा के सम्झिनुहोस् भन्दा आइआरआर गर्ने हो भने है, आइआरआर निकाल्ने इन्टरनल रेट अफ रिटर्न निकाल्ने हो भने एनपिभी एउटा पोजिटिभ चाहिन्छ, इभन भए पनि अनइभन भए पनि।
एनपिभी एउटा नेगेटिभ चाहिन्छ है। धेरै जस्तो चाहिने यो हो, बाँकी रहेको चाहिँ हामीले अरू समयमा चाहिँ कन्सेप्ट दिनेछौँ। समयको लागि धन्यवाद है त।